좋아서 웃나.
You and me, यसलाई मास्क लगाइदिउँ।
ल गयो। अब चाहिँ हामी स्न्याक घरबाट बनाएर ल्याएको स्न्याक खान लागेको। यहाँ चाहिँ इस्कुसको अचार, सोयाबिनको छोइला, किम्ची, सेलरोटी र बारा, एग फ्राई, आलुदम यस्तो छ है साथीहरू। ल हामी चाहिँ यहाँ परिवार फ्यामिली बार्बिक्यू आएको आज। अब यहाँ चाहिँ अब टेन्ट टाङ्ने प्रोसेस हुँदैछ। टेन्टको म्याट चाहिँ उस भइसक्यो। अब यहाँ टेन्ट टाङ्ने।
아프게 할퀴고 가는 날이 선 바람 속에도 한 줌 볕이 좋아.
अहिले नगर्नु नि बेस है, त्यो कालो हुन्छ। एकछिनपछि गर्नु। अब यहाँ चाहिँ हामी मासु पोल्नको लागि रेडी गर्दैछौँ। कोइला सल्किँदैछ।
जम्प नगरेर, जम्प एकैछिन जम्प नगरेर अलग्गै बस गर्ने कि तिमी जम्प गर्न त फेरि तिमी।
हाम्रो दिदीले पस्किँदै हुनुहुन्छ।
त्योहरू सबै मैले यो भित्र हालिदिएँ है।
ल।
दाइलाई दिनु त, त्यो हिँडेर आउने मान्छे भोक लागेको।
यहाँ छ दिदी, अँ यहाँ छ।
यो बोलेको रोटी त अलिक बिग्रियो दिदी, म त अघि त फालिदिएँ।
ठिक छ, ठिक।
हजुर।
कस्तो छ बुढा? जुन खाए नि हुन्छ त।
ल सुरु।
ए, ढल।
ए त्यसो त अलि यसो त्यस्तो थाप्नु।
आयो नि, एकछिनपछि खाने ल तिमी।
अँ हो, त्यहाँ उफ्रेर अगाएको त। यहाँ पनि दाइ।
युकेमा त झन् बाटोबाट फलेको स्याउ खान खाँदैछ।
रहेछ दाइ। हेर्नु लग्छु त्यहाँ।
Daddy, I hate the grasshopper. I hate the grasshopper.
त्यही भएर त मैले त शुभमलाई नि लिएर जाऊँ भनेको त।
हामीले चाहिँ टन्न खाजा खायौँ। अब मेरो छोराको खाने पालो। यहाँ चाहिँ मेरो छोराको खाना नगेट्स, यहाँ राइस, अनि यो चाहिँ कुकुम्बर सलाद, अनि यहाँ चाहिँ सिविड छ। अब म चाहिँ यो सिविडमा यो सबै ऱ्याप गरेर फुलाउँछु। मेरो छोराको खाना चाहिँ यस्तो खान्छ है। अनि के भयो अरे?
Oh, monkey! Monkey! There!
नाच भनेको।
खै
काम त पाउँछ कि आउँदैन।
किन पाउनु नि यहाँ नेपालकै जस्तो चलेको
यिनीहरूलाई स्पोन्सर गर्दा कति लाखौँको गर्छ।
गर्छ कि हो, म्यानेजरसँग डिलिङ गरेर डाइरेक्ट डिलिङ उनीहरूको सबै कुनै कम्पनीले खान्छ क्या उनीहरूले।
아프게 할퀴고 가는 날이 선 바람 속에도 한 줌 볕이 좋아서 웃나.
यता देखाउ त मामुलाई। ल
केही हुँदैन, रातिले खाइदिन्छ।
ल। ओ, नो एक्सप्रेसन, नो रियाक्सन।
गरौँ।
ओ, सावर भएन?
ए
राल चाहियो।
साँच्चै बनेर बोसो सबै यो मगाएपछि चाहिँ के हो? के अरे पछि के हो त?
यहाँ ल्याउ त। छोराले यहाँ हात काटेर भर्खरै यहाँ ब्यान्डेज लगाइदिएको, जान्ने भएर यहाँ उस चलाएको थियो नि त। नाति सरी मामु भन।
Bye.
ल, अहिले अहिले चाहिँ हामी खाएर भनौँ न टन्न भएर यसो नजारा हेर्न निक्लिएको साथीहरू।
Wait me, wait me.
यस्तो वन्डरफुल भ्यू रहेछ कि है।
पुल रहेछ ऊ।
अगाडि यस्तो लेक रहेछ कि ठ्याक्कै नेपालको पोखराको लेक साइड जस्तो रहेछ। मेरो छोरा चाहिँ बाइसाइकल लिएर आएको थियो घरबाटै, Bicycle ride गर्दैछ।
Come here. Come here. यो ल्याइदियो ठिक भयो नि।
ओ my goodness, लोटे छोरा बाबु,
ऊ हो।
कुइना कुइना ड्याडी, छोरा मजाले लोटे यहाँ।
त्यसमा यहाँ होइन।
यो बाइसाइकल चाहिँ यस्तै गर्छ कि यसले स्कुलमा पनि यस्तै गरेर म लान्न आजकल। बाइसाइकलमा अगाडिबाट हुत्तिन्छ कि जहिले नि, खै के भएको। नमस्ते, स्वागत छ फेरि पनि हजुरहरूलाई मेरो अर्को नयाँ ब्लगमा। र साथीहरू, आज चाहिँ अघि क्लिप्सहरू हेरिरहनु भएको छ होला। र आज चाहिँ हामी फ्यामिली बार्बिक्यू आएको र वान लट टन्न खाएर अहिले चाहिँ हामी यस्तो वकको लागि हिँड्दैछु।
आयन, wait for me.
अनि देख्न सक्नुहुन्छ नजारा, मेरो राइट लेफ्ट पछाडि यस्तो वन्डरफुल भ्यू छ, हेर्न सक्नुहुन्छ। यताको साइडमा चाहिँ पुरा माउन्टेन छ, यताको साइडमा चाहिँ पुरा लेक छ है। ग्रेटफुल के एकदमै यो ठाउँमा आउनु पाएर है, एकदमै लङ टाइम पछि यो नेचरको माझमा आउनु पाउँदा एकदमै फ्रेस, एकदमै आनन्द, एकदमै रिफ्रेस फिल भएको छ। यस्तो राम्रो नजारा छ नि है। ओ my God, यो ठाउँ छोडेर जानै मन छैन क्या है। यहाँ मान्छेहरू हाइकिङ बार्बिक्यूको लागि आउँदो रहेछ। एकदमै राम्रो ठाउँ छ, एकदमै राम्रो छ। र हामी चाहिँ फ्यामिली बार्बिक्यू आएको साथीहरू, ज्योतिलाई एकदमै मिस गरेछु। ज्योति चाहिँ बिरामी भएर आउन पाएन आजको बार्बिक्यूमा, छुट्टी चाहिँ लिएको थियो तर अचानक हिजो रातिदेखि बिरामी भएर ज्योति आउन पाएन। मिस you ज्योति, यही भिडियोमा भन्न चाहन्छु। र अब चाहिँ हामी एकछिन यताको नजारा साइट सिनहरू हेरेर फेरि ब्याक टु our barbecue place हुनेछौँ गाइजहरू। भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नुहोला।
त्यो बिहान त्यहाँबाट हिँडेर जाँदा कति मजा आउँछ। त्यो बाटो हुँदै चोयुङ पुग्ने हो, डाँडा चढ्यो त्यहाँ सर्लक्कै घुम्न आउने।
ल अब चाहिँ हामी अब
त्यति नजिक पनि गाडी चलाइ जान्छ।
अलमोस्ट एन्डिङतिर आइसक्यौँ। अब यो लास्ट लट हो कि सेकेन्ड लट हो, त्यसपछि चाहिँ हाम्रो बार्बिक्यू पोल्ने कार्यक्रम सकिन्छ। अनि रलपल खानेकुरा खाएर हामी घरतर्फ जान्छौँ। दिदी यहाँ बस्नुभएको छ। हाम्रो दिदी चाहिँ टेन्टमा सुत्नुभएछ भथेर छोरा चाहिँ उता ट्रेक गएको छ। पुलाउ बनाऊँ कि जस्तो भएको थियो, फेरि धेरै चिल्लै चिल्लो हुन्छ भनेर। पुलाउ बनाऊँ कि जस्तो भएको थियो।
हाल्दैछु म। यो चाहिँ होममेड किम्ची।
अनि हाल्दै भात मलाई त।
यहाँ हालिसकेँ दिदी। अब हामी यो खाएर
एक, दुई, तिन, चार, पाँचजना मात्रै।
आलु। अब उता आलु भयो होला है दिदी?
चिसै भएको छैन।
यो चाहिँ आलुदम। अलिक तातो भएछ दिदी बाहिर त। यो चाहिँ आलुदम हाम्रो लीला दिदीले बनाउनु भएको। यस्तो मिठो छ, संसारकै मिठो छ हो। दामी बनाउनु हुँदो रहेछ।
दामी छ हौ।
आलुदम च्याम्पियन। म कहिले आलु खान्न प्रायः, तर पनि आज मैले आलु खाएर कति धेरै दिदीको आलु दिदीले बनाएको।
कसैलाई आलु खान मन छ भने मेरो घर आउनु है। आलुदम खान मन लाग्छ भने मेरो घर आउनु।
खस्यो
ज्योतिको दिदी घर आउनु, प्रेमको दिदी घर आउनु।
Why? What? What? Jump. Jump. That's it. Whoa. Whoa. Say hi. Hi. Bye. Oh my God. Fall down there.
मासु पनि त्यो तातो छ होला, भर्खर निकालेको।
केसँग खाने हो?
कति मजाले पाक्यो।
Enough, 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 baby.
यो क्रिसमसको बेला त सबैको बाहिर सबैको पार्टी हुन्छ, गाउने पार्टी के अरे के।
दिदीले चाहिँ यस्तोमा खानुपर्छ।
ए भरे दिदी यहाँ भिडियो हेरेर हाँसेको।
Very tasty.
अँ, भरे मेरो भिडियो त यस्तो आएको छ भनेर।
कहिले के अरे राइस कुकर सिधै खान्छ भात है।
दिदी एक गाँस खानु त ल।
यम्मी यम्मी।
दाइ।
दिउँसो कति बजे? 5 बज्नु लाग्छ है?
हजुर।
5 बजेको डिनर हो कि लन्च हो यो?
खाएर
मिक्स।
मिक्स होला।
प्रोबब्ली लन्चै हो, तर हामीले चाहिँ धेरै कुरा खाएको हुनाले यो चाहिँ डिनर सम्झेर खाँदैछु।
हजुर।
अब यति नै हो।
यति खाएर हामी
अर्ली डिनर हो एकदम।
अर्ली डिनर हो, राइट। यति खाएर हामी अब जान्छौँ।
मेरो त झोलामा।
ल, अहिले चाहिँ अलमोस्ट 6 o'clock भयो। अब चाहिँ हामी घर जान लाग्यो। सबै प्याकिङ, सबै टेन्टहरू पनि निकालेर सबै ट्याकटुक्क प्याकिङ भइसक्यो। अब चाहिँ घरतिर लाग्नुपर्छ। यो हामी जहाँ बसेको यो स्पोटमा चाहिँ लाइट पनि नरहेछ। अब चाहिँ बिस्तारै जानुपर्छ। भोलि कतिको सबैको काम छ। अनि यहाँ चाहिँ कस्तो राम्रो नजारा, ओ my God, यो फुल के कस्तो राम्रो फुलेको, कलर पनि कस्तो मिठो पिङ्क रहेछ क्या। अनि यहाँ तल तल सबै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ लेक रहेको छ, अघि नै देखाएँ मैले लेक, त्यो लेक छ, सबै लेक रहेछ, सबै लेक रहेको छ। ए, मेरो छोरा चाहिँ, मेरो छोरा यस्तो यता आऊ बेबी, यता यता हिँड, यता हिँड। अनि यहाँ चाहिँ बार्बिक्यू गरेर आगो चाहिँ सबै निभाएर जानुपर्छ। आगो पनि निभाइसक्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्छौँ साथीहरू। अनि मेरो छोरा चाहिँ खेलेछ खेलेछ। ल हिँड, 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 खाँदै हिँड, खाँदै हिँड। ल, हामी चाहिँ अब घरतर्फ लाग्यौँ। बाई बाई यो प्लेस। ल, यता अगाडि हिँड्नु त, पछाडि हिँड्नुहुन्न कि बेबी? अगाडि हिँड न साँझको बेलामा। ल, सबै लाग्यो बार्बिक्यू, फ्यामिली बार्बिक्यू, रमाइलो रिफ्रेसमेन्ट भयो। हजुरहरूलाई के कस्तो लाग्यो हाम्रो भिडियो? अहिले चाहिँ चिसो चिसो हावा चल्दैछ। यहाँ जङ्गल बेसी छ नि त। अनि यहाँ चाहिँ यस्तो राम्रो ब्युटिफुल भ्यू नजारा लेक रहेछ, ठ्याक्कै पोखराको फेवा लेक जस्तै यस्तो नजारा छ। र यहाँ चाहिँ मान्छेहरू एकदमै धेरै हाइकिङ गर्ने, बार्बिक्यूको लागि आउने रहेछन्। तर अघिभन्दा अहिले धेरै मान्छेहरू कम भइसकेको छ। अनि यहाँ चाहिँ मङ्की, आमामामामा, यताबाट नि मङ्की आउँछ, यताबाट नि मङ्की आउँछ। एकछिन त हामीलाई त्यो खानेकुरा, हाँ, बाँदर आउँदो रहेछ, नेपाली बोल भन्दैछ। ल, यहाँ पनि अघि कति धेरै मान्छेहरू थियो, सबै गइसकेछ। अनि अब चाहिँ हामी छोटो मिठो भ्लग बनाउने कोसिस गरेँ मेमोरी सम्झनाको लागि। हजुरहरूलाई के कस्तो लाग्यो? मन परेमा एउटा लाइक ठोकिदिनु होला। ल साथीहरू, यसो हेर्नुहोस् न, आमा र बच्चाको माया है, कस्तो मजाको के। मम्मीले आफ्नो बच्चालाई यसरी, बेबी, can you see, यसरी च्यापेको। Can you see मामु एन्ड बेबी? यता हेर न, बेबीलाई हग गरेको। यो ठाउँमा चाहिँ मङ्की एकदमै धेरै हुँदो रहेछ कि साथीहरू। ल गाइज, ल साथीहरू, एज you can C, आमा र माया, आमा र बच्चाको माया भन्ने कति हुन्छ भनेर यो दृश्यबाट झल्किन्छ है। यस्तो माया गर्ने कि है आफ्नो बच्चाको लागि, त्यस्तोले हग गरेर है, न्यानो पारेर लिएको कि जाडोमा, कस्तो माया लाग्यो। मङ्की भएको आज धेरै मङ्की देखेर आयन मङ्की भयो हो।